आज फेरि हाम्रो एउटा स्पेसल डे हो, फादर्स डे हो। ह्याप्पी फादर्स डे बाबा।
Thank you बाबु। पोलको बत्ती त बलिरहेको रहेछ के, मार्न पर्यो। मर्र मिया मिया। हाम्रो घरमा अलि सानो छ ढुङ्गा, खासै लाग्दैन, त्यही भएर यहाँ बोईको घरमा आएर दुलैले भैँसा उधाएको छन्। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र देख्न सक्नुहुन्छ अहिले म घरमै बसेर होइन भिडियो सुरुवात गरिसकेको छु। आज शनिबारको दिन पनि भयो, त्यही भएर बाबु घर आएको छ। ल केही छ भन्ने कुरा?
छ नि त। नमस्ते सबैजनालाई, हेलो गुड मर्निङ शुभ बिहानी। अनि सबैजनालाई म आज बाबाको भ्लगमा दिपक रेशमी हजुर सबैको सानो प्यारो साथी उपस्थित भइसकेको छु। अनि आज फेरि शनिबारको दिन भएर बाबाले मलाई हिजो लिन आउनुभएको थियो, त्यही भएर आज म यहाँ घरमा बस्न पाएको छु। हप्ताको एकचोटि मात्र हो नि त, त्यही भएर। अनि आज फेरि हाम्रो एउटा स्पेसल डे हो, आज फादर्स डे हो। ह्याप्पी फादर्स डे बाबा।
Thank you बाबु। ल
गिफ्ट त छैन, 10-20 रुपियाँ दिनु
गिफ्ट पर्दैन। ल म रोगी भयो भने बिरामी भयो भने तिमीले पैसा कमाएर उपचार गरे भइहाल्यो है।
ल।
अनि राम्रोसँग पढ्न पर्यो। अनि आज हामीले चाहिँ खासै ठुलो केही प्रोग्राम त छैन, र पनि आज धेरै दिन भइसक्यो भिडियो नहालेको।
अनि म फेरि घर आउन धेरै दिन भयो नपाएको,
सो आज हामीले घरमै रहेर पनि जे जस्तो भए पनि आज भिडियो ल्याउँछु भनेर जमर्को गरिरहेको छु। त्यो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल आज बाबु आएको भएर बाबाको मुख हेर्ने दिन भएको भएर आज स्पेसल पाक्दैछ हाम्रो घर। अब स्पेसल भनेपछि मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने तपाईँहरूलाई अवश्य थाहा भइसक्यो होला होइन, गेस गरिसक्नुभयो होला। आज पोर्क बन्दैछ हाम्रो घरमा होइन, लोकल बङ्गुरको मासु। उता दुलैले भान्सातिर पकाउने कार्यक्रम गरिरहेका छन् है। छोराले मलाई बाबाको मुख हेर्ने दिनको पनि विस गरिसकेको है।
शुभकामना दिइसकेको छु।
आज चाहिँ स्पेसल बनाउनलाई हामीले सुँगुरको मासु र भात खानुपर्छ नि त। हाम्रो स्पेसल डे भनेकै त्यही हो ल, अरू केही छैन। त्यही ट्याक्क सुँगुरको मासु पाक्दाको दिन हाम्रो स्पेसल डे हुन्छ है त। ल त्यस्तो छ हाम्रो गुजाराको जिन्दगी।
ल
टक्क लाएर अब उता आमाले मासु पकाएको हेर्नु जाऊँ है भान्सातिर।
यही त
ल सुँगुरको मासु पकाएको देखाउनु पऱ्यो नि, अगेनामा अर्ग्यानिक पाराले पाकिरहेको है।
ध्यान हाम्रो यता मासुको साथसाथै मकै नि पाक्दैछ।
यो मकै हामीले पछि कोदालोले खनेर छरेको थियौँ नि, त्यही मकै हो। त्यही पनि भ्याइन लगाइसक्यो, अलिअलि बाँकी छ। यो खानुपर्छ है बिहानमा, एकदम पौष्टिक आहार। चामलभन्दा मकै चाहिँ एकदम राम्रो है स्वास्थ्यको लागि। तर हामीले मकैको भातभन्दा आँटोको भात प्रिफर गर्छौँ। को को ल्याएर बाबु?
मकैको भात र आँटाको भात एउटै हो नि।
ए मकैको भातभन्दा चामलको भात धेरै प्रिफर गर्छौँ। के गर्नु, हुन त त्यति पुरै वर्षभरि खानालाई पुग्ने किसिमले उत्पादन पनि हुँदैन, त्यही भएर अब चामल त किन्नु नै पर्छ।
ल
पहिला यो ट्र्याक्टरले छरेको त भ्याइसक्यो नि त सेरेर, अनि हामीले अलिकति यो बाँकी रहेको भागमा कोदालोले खनेर छरेको थियौँ, त्यही मकै अहिले खान पाइयो है। पछि छरेको भएर पछि खान पाइएको छ। पहिला छरेको पनि पहिला खान पाइयो, अनि बिचमा छरेको बिचमा खान पाइयो, अनि पछि छरेको चाहिँ पछि खान पाइँदैछ है। ल छोराले छोराउँदै देखान् मलाई, यति त गर्नु पऱ्यो नि छोरो भएपछि होइन।
हो
यता मेन सामान पाक्दैछ, देख्न सक्नुहुन्छ। हाम्रो यो बाबुबाजे पालादेखिको सिलौटामा मसला पिस्छौँ है, देख्न सक्नुहुन्छ, एकदम टिक्कर हुन्छ यो। ल दह्रो भुटिसकेको छ है, चर चर चर, अनि मसला पनि हालिसकेको छ। यस्तो देख्दाखेरि एउटा पोलेर खाइदिनु पर्छ जस्तो छ।
मम्मी त्यो 2 मिनट मात्र छ कि त्यो मेरो
आमामामामा।
2 मिनट के हुन्छ कि अचारको
अब यो पोलेको मकै र यो पोर्क बङ्गुरको मासु बाबा खान कम त मजा हुन्छ,
त्यति मात्र मलाई खान
यता पनि देखाउनु कि यता यता।
तर
मन लाग्यो, मैले भर्खर निकालेँ।
अनि तर के गर्नु, मासु लिमिटेड छ। अब यो मकैसँग नास्ताको रूपमा खाइयो भने फेरि भातसित खान पुग्दैन।
टमाटर पाक्नु दिएर अहिले खाउला कि।
मोए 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 छोड्डो, अहिले पाकेर खाने हेर के। ल
ल
आगोमा यता मकै पाकिरहेको छ है, देख्न सक्नुहुन्छ।
यता पाकेर पनि बाबुले ह्याप सानिदिरहेछ। खोप खाऊ, खाना जन्मेका हौ, खाऊ ल्याऊ। आज बाबाको मुख हेर्ने दिन। अब मैले त बाबाको मुखै देख्न पाएन बाबु, देख्न पाएन नि, सम्झेको छैन। तिमीले चाहिँ मेरो दिनभरि मुख हेर, मलाई यसो सेवा गर है। कस्तो भइरहेछ आज घर बसेर मकै खाएर बाबासँग ह्याप्पी फादर्स डे मनाउँदै गर्दा?
खुसी।
खुसी लाग्छ न? 10 वर्षमा आज पहिलोचोटि हो क्या ह्याप्पी फादर्स डे भनेको,
कति होइन।
भने जस्तो लागेन त भने। अब यस्तो भयो होला नि त। अनि आज पो शनिबार परेको भएर घर बसेको भए, अरू बार परेको भए त तिमी उहाँ तानसेन हुन्थ्यौ अनि फोनमा भन्यो होला होइन, त्यो रेकर्डेड भएन नि त, मेबी त्यो हुनसक्छ होइन, शनिबार नपर्न सक्छ नि त अघिल्लो। त्यो ल खै त सेवा गरेको आफै खाइदिने अनि खाऊ, त्यो त तिम्रो भाग परिसकेको।
अब फ्लिप गर्नु त एकचोटि एउटा।
ओए फिलिप गर्नु अरे ल, आमामामा बनिसकेको छ है ल, यो त खाइदिउ खाइदिउ जस्तो क्या मिठो बास्ना आयो। अब यो बास्ना भिडियोमा कैद नहुने।
जाके प्लेट लिएर आइज।
ल भयो, धेरै भयो। ए बसो त सानसाना पुरा।
ल बाबाको फर्स्ट बाइट है,
ल अब ट्याक्क लाएर पहिला चढाम, त्यसपछि फेरि सबैले खानुपर्छ। ल मर्र मिया मिया
बाबाको फर्स्ट बाइट, अब मेरो सेकेन्ड बाइट है त।
यति मासु छ, यो मकैसित खाँदा खाँदा भ्याइन्छ। मासु भनेपछि त म त फेरि अरू यो मासुमा खासै इन्ट्रेस्ट छैन होइन, खासै खाइँदैन भनौँ न।
हुन्न
तर यो बङ्गुर भनेपछि त म त चितामा पुगेपछि पनि बङ्गुर पोलेर ल्याइदिएछु, पकाएर ल्याइदिएछु भने एकचोटि जुरुक्क उठेर एक बाइट खाएर फेरि चिता सुतौँला जस्तो हुन्छ। ल बाबु कस्तो लागिरहेको मकै?
मिठो
खोइ त मैले मासु मात्रै खाएको भए मकै छोडाएर दिने कसले हो मलाई?
मकैको कम्बिनेसन अब बाबाले पहिलोचोटि होइन होला, अब चाख्नुहुन्छ मकै र मासु।
आमाहरूले देऊ न मलाई त मकै त्यो बनाइदेऊ, मैले आफै फोलेर खान्छु। ए यो भएकै देखाउने चाहिँ तिम्रो यहाँबाट आउँछ। अब तिम्रो हात भएको चिजै यही हो होइन, केही छैन। अब गए पाराले घाम लाग्यो भने घाँस खान जाने हो। आज त घाम लाग्यो लुगा धुने भनेको होइन, लुगा धुन जाने हो 15। मासु पछि भयो कति टाइम भ्याइन्छ मासु, त्यो खाँदै खाँदै ननस्टप। म यता बोल्दैछु, यता त प्लेट त खाली भइसक्यो त। ल अचम्म छ।
चक्कल मारेर बस।
ल पहिला एकछिन काम कुरो चाहिँ हुँदै गर्छ। हाम्रो बिहानको नास्ता है यो बाबु,
हजुर
यो सिँगे बाटी खाने यति देखाउनुपर्छ नि। म त देखाउनु पो होला सुरुमा।
सिङ्गल बाइट, म त सिङ्गल बाइट खाइदिन्छु।
छुट्टामा अब ल तिमीलाई एउटा।
राखेको मकै
अनि म 35 वर्षको मान्छे, तिमी 10 वर्षको मान्छे, मासु खाने त बराबर त हो। मासु र मोमो त बराबर हो। वर्ष डजन्ट म्याटर, वर्षले म्याटर गर्दैन क्या हो।
मलाई कहाँ खाने त्यत्रो अस्ति त म त बिरामी पो
अरू बेला पनि मासु त अनि मैले भन्दा धेरै खाँदो रहेछ त 10 वर्षको मान्छेले पनि।
हजुरभन्दा धेरै त खाएको थिइनँ, त्यस्तो नहाल्नु।
त्यो एकैचोटि खाएर यो खानुपर्ने हो। यति देऊ मासु भनेपछि त है। हामी फादर डेसम्म हामी हुँदा खाने मान्छेहरूको ह्याप्पी फादर्स डे यस्तो हुन्छ न, फादर्स डे यस्तो हुन्छ न बाबु। मकै र मासु। अनि अहिले भात पनि हुन्छ, चामलको भात।
हुन त चामलको भातभन्दा मकैको भात बेटर हुन्छ भनेर भनिन्छ, तर यथार्थमा हामीसँग त्यति एडुकेट भनौँ न, यति प्रशस्त मात्रामा मकै हुँदैन नि त, त्यही भएर भात खाने किसिमले पुग्दैन, भात खानलाई पुग्दैन। अनि पोली खाने अनि भात चाहिँ चामलै खरिदेर खानुपर्ने हुन्छ। भन्दा यो मकै बाख्रालाई आँटो पनि गराइदिनु पर्छ, बाख्रालाई भुसपिठो।
बाबा बाइक मलाई
ए म त आफ्नो भागको होला भनेको त मेरै भागको। आमामा
मै भयो।
मै भइहाल्यो नि।
Take the L.
ल अलिकति गिराइदेऊ नि त, त्यही देऊ नि अरे, उता क्यामेरामा हेरेर गिराइदेऊ न। अब अर्को शुक्रबार हो कम्पिटिसन, अब आउने शुक्रबार हो कम्पिटिसन। हजुर ल गिराइदेऊ नि त। ल के अरे
अब आउने शुक्रबार फेरि हाम्रो स्कुलमा फेरि एउटा ट्यालेन्ट सो छ, सेकेन्ड राउन्ड फर्स्ट राउन्ड भइसक्यो, जसमा म सिलेक्ट भएँ।
अस्तिको भिडियो पनि भनिसकेको त।
सिलेक्ट भएँ भन्नु थियो होइन फेरि। अनि अब सेकेन्ड राउन्डमा फेरि गीत गर्ने प्लानिङ गरेका छौँ। अनि त्यो गीत फेरि मैले सिलेक्ट गरिसकेको छु। अब लिरिक्स पढ्न र ट्युनहरूलाई ट्युनसँग भन्न कोसिस प्र्याक्टिस गर्ने हो।
गाउन हुनु नि भन्न होला,
अघि गाउन यो अलि आइसकेको छ। यो फेरि इमेजिन ड्रागन्सको है, एउटा इमेजिन ड्रागन्स फेरि एउटा एकदम फेमस इन्टरनेसनल ब्यान्ड हो के अरे। यसको ट्युन फेरि त्यहाँ स्कुलमा प्ले गरिदिनुहुन्छ, हामीले फेरि त्यो लिरिक्स मात्र भन्ने हो। अलिअलि लिरिक्स आइसकेको छ, अब म भन्न जाँदैछु क्या,
गाउन जाँदैछ न।
गाउन जाँदैछु। Look out for yourself. I woke up to the sounds of the silence that allows my mind to run around. त्यसपछि गीतै आन्न लिरिक्स पढ्न नै छ। के
यो टमाटर त्यति खानालाई गजिलो चिज त होइन, त्यही पनि यही मिठो अयो हो, त्यही पनि खाऊ, तेल पनि खाऊ।
अब यो यति मेन कुरा त भात खानुलाई राख्नु पर्यो नि त होइन है।
ए त पाकेछ क्या, ए पाकेछ
अब म उता प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यो भएर
कति खाइयो आज त, भातैको साटो खाइसक्यो। अन्त वनतिर जान भने अब पानी पर्ला गइने क्या।
म त पुग्छ, मेरो पेटमा अट्छ अझै।
आज त बाबाको मुख हेर्दैन, फादर चाहिँ त डह्रो मनाइयो त हाल्दा। अब यो यति खाली छ, यति हाल्नुपर्छ क्या झोलझोल।
के भन्नु
तिम्रो खाने खाने होइन पहिला भन, तिम्रो खाने होइन मासु, मकैको मासु
के दिए पर खाने त हो नि।
झोलझोल
4 पिस हालिदिनु, 4 पिसमा 2-2 पिस खाने।
त्यस्तो हुन्छ। ल ल आइसक्यो फेरि दोस्रो लट आयो है हाम्रो।
ल हजुरले एउटा पिस, मैले एउटा पिस। ए हजुरले यो एउटा खानु, आ खानु।
आमाले खान्छ कि सोध न, आमालाई सोध न। यस्तो देख्यौ भिडियो बनाउने पनि कति फाइदा हुन्छ, खाना पनि पाइन्छ, भिडियो खाना भयो। ऊ आमाले उहाँ भिडियो नबनाउने भनेर आफूले खानै पाएन, देख्यौ। त्यही भएर मैले जहिले भिडियो गराउने, भिडियो गराएपछि काम गर्न पनि पर्दैन न, मोबाइल निकाल्यो भिडियो गरायो, काम गर्न पनि पर्दैन। तिमी एउटा हानिसक्यौ, मैले हानेकै छैन।
यो त टमाटर पो होला।
ल त टमाटर फाल्टो त साइड लगाएर
यो त मेरो यो 2 पिस र बाबाको यत्रो 2 लट्छ।
ल
अब सुरुमा मकै खानुपर्ने हुन्छ। दिनमा छोडिदिन्छु, खाइदियो
तिम्रो ढिलो गर्छु ल, अब कति खाने हो? अब तिमीले सेवा गर, अब मैले गर्छु।
भयो भयो।
मलाई म बिरामी हुँदाखेरि मलाई उपचार गरेँ भइहाल्यो। अब मैले घर बनाउनु पर्दैन, यत्रो घर बनाइदिएर राख्दैछु तिमीलाई।
त अब बोसो बोसोमा आदिमा बोसो सुरुमा बोसो।
Everybody wants to be my enemy. म त अङ्ग्रेजी गीत पनि दोहोरी जस्तो गराइदिन्छु कि म, because I am pro max. Yeah म खासमा आउनु गीत आउँछ नि, के अरे एकनको गीत के अरे बिर्सेँ।
हजुर।
पहिला पहिला कति गीत आउँथ्यो कि यो घर 3 वर्ष भयो क्या, यो राजनीतिमा समाजसेवामा लागेपछि बिर्से सबै। Take me to your heart, give me your hand हो के भन्ने।
ए त्यो मैले कता सुनेको थिएँ कि
तिमीले आफ्नो भाग भ्याएर पनि यता सुनेको थियौ भन्ने, मेरो त्यो हात हालेर मैले एउटो खाएन।
मलाई यो मेरो के बोसो, मैले एउटा त्यो कस्तो हजुरले मलाई टिक्नु गर्नुहुन्छ। I am not that guy.
हरेको छ दुइटै।
यो 35 वर्षको मान्छेलाई 10 वर्षको मान्छेले जित्ने भयो हौ खानामा।
अब उयो मकै।
Give me your hand and forever. त्यस्तो चाहिँ के हो कि let
Never gonna give you up, never gonna let you down. Record.
म यहाँ के
All my friends are toxic, always and rude and always negative.
म त
Need new friends, but it's not that quick and easy. Oh, I'm drowning, me breathe. Oh, I'm drowning, let me breathe. Oh, I'm drowning, let me breathe. I was
त्यो गिराएको हो के हो र त्यस्तो?
okay.
अन्त खोइ त त्यो म्युजिक स्युजिकमा गिराउँदा त्यस्तै हो सराहार वक्तित्व के अरे वक्तित्व कलामा ऊ भने जस्तो।
All my friends are toxic, always and rude.
Do not touch here हो क्या।
म
टमाटर नखाने मान्छेलाई मासु भएपछि त लोपार लोपुर। Give me your hand and forever. This is nothing lasts forever. We only here to there. हो कि के हो पनि बेसी। म त यो अङ्ग्रेजी गीतलाई पनि दोहोरी पो बनाइदिन्छु त बाबु। मामा हामी घाँस काट्न जान भनेर हिँड्न लाग्यो ल्याएर कुखुरा पछि पछि आएको। यिनीहरूले बारीमा जाँदाखेरि सधैँ पछि पछि आउँछ नि त, हामी जता गयो उतै। हेर्न खरबारीमा जान लाग्यो कुखुरा यता पछि पछि आउँछ। ए जाऊ उता, जाऊ घर, जाऊ जाऊ घर, जाऊ उता, जाऊ उता जाऊ, जता आयो पछि पछि आउँछ, जाऊ उता, हामी खरबारीमा जान लाग्यो, जा जा हट जा, जाऊ उता, जाऊ जाऊ उता, जाऊ घर जाऊ। यी चिसै रहेछ खै, घाँस काट्न जान भनेर खरबारीतिर हिँडेको, चिसै छ, चिसै घाँस भए पनि ल्याउनु पर्ने हुन्छ। यहाँ आउँदी त शीतले शीत हो कि अब राति पानी परेको थियो र पानी परेको जस्तो त लागेन, तर पनि पुरै चिसै छ। ए हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ है। है शीत परे पनि ए पानी चिसो भए पनि बाख्रालाई घाँस त चाहियो। वनतिर जान भनेको अलिकति अबेला पनि भयो। सो हामी आज खरबारीतिर जान लागेका छौँ खरघाँस लिनुलाई। खरघाँस लिएर आएपछि खाएको खान्छ, नखाएको सोत्तर हुन्छ भनौँ न, मोल हुन्छ। यहाँ पोलको बत्ती बलिरहेको रहेछ, यसलाई मारिदिइहालौँ। ए हामी मान्छेलाई कसै गरे पनि सुख छैन, पानी आएन भने पनि पानी आएन भन्नु पऱ्यो, घाम लाग्यो भने कति घाम लाग्यो भन्नु पऱ्यो। र पनि बाटो चाहिँ यस्तो चिप्लो भएको छ हचाल, मान्छेहरू कम्ती भएर यहाँ त खासै हिन्डुल पनि हुन्न नि त। हुन त अझै पानीको कुरा गर्नुहुन्छ नि, राम्रोसँग 100% मूल फुटेको छैन, पानी त आउनुपर्छ। बरु घाँसभरि जसो तसो बनाएर दिगालाई हालिदिन सकिन्छ। घाँसै नदिनु अन्न खुवाउनु सकियो होइन, चक्कर खुवाउनु सकियो, कुँडो पकाएर दिएपछि घाम लाग्ने साटकाट छैन, पानी चाहिँ आउन सक्ने सम्भावना छ। त्यही भएर पानी नआउँदै हामी खुर्र खरबारी यहाँ गएर दुई चार मुठा स्याउला घाँस बनाएर आउनुपर्ने हुन्छ है त। ल पानी पर्ला पर्ला जस्तो छ। घाँस कति काटिन्छ भन्ने कुरा यहाँ हैँसा हेरेर थाहा पाउन सक्नुहुन्छ है। फैलाइसकेको छ, कति भयो होला हामीले यो हैँसाको घाँस नकाटेको त। तर यसलाई उदाउनु पर्ने हुन्छ। हाम्रो घरमा सानो छ उदाउनु ढुङ्गा, यहाँ बोइको घरमा उदाएर खरबारीतिर जाने हो है त। ल टक्क लाएर हैँसा पनि उदाइसकेको छन् दुलैले। ल हैँसा चाहिँ मस्त मस्त उदाएको छन्, सेतो भयो। अघि कस्तो थियो, फैलाएर अहिले सेतो भएको छ। उदाएर अब हामी खरबारीतिर लागेको। यहाँ मेरो अस्ति यो काटेको घोडामा यहाँ ह्यान्डी प्लस लगाउनु पऱ्यो भनेर दुलै उता माथितिर दोकानमा ह्यान्डी प्लस ल्याइदिनु गएको छिन्। त्यस्तो चाहिँ कुराकानी। अब घरबाट हिँड्दा अघि बादल बुदल गरिरहेको थियो, अहिले त अब घाम झुल्केला झुल्केला जस्तो भइरहेको छ। गएर ट्याकटुक उहीँ नजिकै हो, झ्यापझुप गएर दुईजनाले जति सकिन्छ घाँस काटेर आउनुपर्ने हुन्छ। छैन नि त दोकानमा मान्छे भेना गइसक्नु भयो घाँस काट्न? ए अहिले यहाँ खरबारीमा पुग्दै गर्दा घाम लगाइसकेको अवस्था छ। यो घाम लाग्यो भने फेरि घाँस काट्न झ्याउ, एकदम झ्याउ हुन्छ। हुन त आफूले काट्ने होइन, घाम लागे पनि नलागे पनि, दुलैलाई झ्याउ लागे पनि नलागे पनि, घाम लागे पनि नलागे पनि काट्नु पऱ्यो। अब म यसै त खासै घाँस नकाट्ने मान्छे, त्यसमाथि शारीरिक रूपमा अस्वस्थ छु, प्लस अस्ति त्यहाँ बाइकमा लोटेर घोडा ठोकिएर तनाव थपिएको छ। झन्न कमसेकम दुलैलाई सँगैको रूपमा होइन कम्पनी दिनको लागि खरबारीसम्म आइएको छ। गाह्रो छ नि हो, गाह्रो छ। है के काटेको?
दोला गराइदिनु बुढो काटेर भन्नुपर्छ।
ए ठिक छ। हामी खरबारीमा इन्ट्री भइसकेका छौँ, देख्न सक्नुहुन्छ। खरबारी भन्ने भने वन जस्तो छ, पहिलाको जस्तो स्याहार सुसार छैन नि त, कटानी छटानी छैन। पहिला आमाहरूको पालामा पुरा फेदैदेखि होइन जरैदेखि भनौँ न एकदम बारिकी तरिकाले घाँसहरू काट्थे। त्यही भएर कस्तो राम्रो हुन्थ्यो, खरबारी खरबारी जस्तो हुन्थ्यो। अहिले त खरबारी पनि वन जस्तो छ। आमामामा, यहाँ त जुका पो लाग्छ त हौ। बेसिकल्ली यो एरियामा लाग्ने त होइन, माथिल्लो माथिल्लोबाट बगेर आउने अनि घोरलहरू वन्यजन्तुहरूले लिएर आएर यहाँ छोडेको छ। अलिअलि कता कति लाग्छ, खोलामा मात्रै हो। त्यो पनि एरिया त यही त हो नि। पहिला पहिला लाग्ने थिएन के अरे, 5-7 वर्ष पहिला लाग्ने थिएन यहाँ, अहिले भर्खर पछि पछि लाग्न सुरु गरे। मलाई त थकै लाग्यो के यो होइन हिँड्दा नि, मतलब यो दबाईले गलाउँछ नि हो, त्यत्रो धेरै एमजीको दबाई खानुपर्छ, गलाउँदो रहेछ। तेरो अलिकति गाह्रो भएको छ। ल म त एकछिन बसेँ, आइया ठ्याक्क बसौँ। अब घाँस काटे पनि नकाटे पनि हैसा भने मस्त मस्त पाराले उदाएर ल्याएको छु। सक्यो भने यसो दुई चारवटा पोथ्रा भए पनि यो स्याउला टिप्ने कोसिस गर्छु, नसके दुलही जिन्दाबाद कुरा जस्तो छ है त। नट घाँसमा त यस्तो शीत छ, के कटाइ हुन्छ त साना? आमामा शीत रहेछ। यता दुईले स्याउला काट्न सुरु गरिसकेको छन्। मलाई त्यो घोप्टी पर्दा उड्दा यताउति सफल गरिरहँदा यो अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर यहाँ बसेर खरघाँस काटिदिन्छु अलिकति, दुलैलाई सहयोग गर्छु भनेको खरघाँस पुरै चिसै चिसो रहेछ। यस्तो भयो भने मनै खिन्न हुन्छ कि, त्यो इनर्जी नै आउँदैन, त्यो सुरु गरम गरम जस्तो कि भित्रबाट फिल नै आउँदैन। र पनि अलिअलि त काट्नुपर्ने हुन्छ। अब लिएर जाने हो, खाए खान्छ बाख्राले, नभए मोल हुन्छ, घुस्यान हुन्छ। ल टक्क लाएर अब एकछिन घाँस काट्छु है त। लौ यो चारवटा औँसी काटेको घाँस भनौँ न, चारवटा औँसी घाँस काटिसकेँ। काट्दै गर्दा थकै पो लाग्यो त, त्यसैमाथि टक टक्ती घाम लगाइसक्यो, घाँस काट्न पनि अल्छी लाग्यो। चार औँसी घाँस काटेको, पसिना आउन लाग्यो। अब कता कता चिलाउँछ चिलाउँछ। यो हाम्रो आमाले भन्थिन् ज्यान परो सुखी कर्म परो दुखी, त्यस्तै त्यस्तै भएको छ। अब घाँस काट्न भनेर त आइयो, हुन त काट्न भन्दा पनि म त सधैँ भन्छु वनतिर जाँदा पनि यहाँ पनि कम्पनी दुलैलाई कम्पनी दिनको लागि मात्रै जस्तो भएको छ। त्यसै पनि म फिजिकल्ली अलिकति स्टेबल पनि छैन सर्वप्रथम त, नभए अलिकति काट्छु पनि बोक्छु पनि। अब पुराना पुराना तपाईँले 8-10 महिना पहिला वर्ष दिन पहिलाका भिडियो हेर्नुभयो भने मजाले मैले घाँस काटेर आफै बोकेको पनि छु। र अहिले स्वास्थ्यमा अलिकति समस्या देखा परेपछि घाँस काट्न पनि सकिरहेको छैन र बोक्न त झन् कुरै छैन। तर पनि अब मैले नकाटे पनि यता दुलै छन्, दुलैले भस्काएर काटिरहेका छन्। हामीलाई धेरै त चाहिँदैन, डिगा थोरै छ, त्यसैमाथि पनि यो खर खासै खान्न बाख्राले। अब नखाए पनि अलिकति भुइँमा दच्छाउनलाई सोत्तरको रूपमा पनि परेको हुन्छ, आधी खान्छ आधी सोत्तर हुन्छ भनेर हामीले यसरी खरबारीको घाँस नाश गर्न पनि भएन। सो हामीले यसरी काटिरहेको है त। अलिकति स्याउला काट्नुपर्छ, अब भिडियो गराएर मात्रै पनि भएन। के अरे एक दुई मुठा स्याउला एक दुई मुठा खर बनाएर हामी घरतिर लाग्छौँ। आम्मामामा भारी त बब्बाल भयो त आज त। ल है त मित्रहरू, हामीले फाइनल्ली घाँसको बारी पुऱ्याएर पनि घरतिर हिँडेको है त। ए दुलैले घाँसको बारी बोकेर अगाडि अगाडि हिँडिरहेको छन्।
बाबा खाने हो नै।
अचार।
आमामामा देख्न सक्नुहुन्छ दुलैले बिहानको खाना पस्काइरहेको छन्। चट्ट लाएर खरबारीबाट आएर यो ज्यानलाई धोइ पखाली गरेर खाना खान सुरु गरेको। इनफ्याक्ट बाबुले त्यता खाना पनि सुरु गरिसक्यो। त्यस्तो छ। खोइ मलाई खाना आइसकेको छ, सुँगुरको मासु र भात। आजको बिहानको खाना दुःखको माना खानुपर्ने हुन्छ। अनि सुँगुरको मासु पोर्क। ल अब यो खाएको मात्रै पनि कति बनाइरहनु, अनि दुलैले भिडियो बनाइदिइरहने, हामीले खाइरहने पनि गर्नु भएन, सबै सँगै खाने चलन छ हाम्रो घरमा चाहिँ। सो अब टक्क लाएर सँगसँगै खान्छौँ। यो ले बोके कराएको पुग्न त पुगेको छैन, त्यो कौना पाठीले बोके खोजेछ क्या, बोके कराएको कराइ गरिरहेको छ। ल यही अब ए ल चट्ट लाएर खाना सँगै खान्छौँ।